आज यो मेरो पडकास्टको 15औँ एपिसोडमा हाम्रो हेम भाइ हुनुहुन्छ, हेम गिरी भाइ। तपाईँलाई धेरै धेरै स्वागत छ भाइ।
Thank you दाजु, thank you for having me.
हेम भाइ, लामो समयदेखि यसो भेटघाट गरौँ भन्ने पनि थियो होइन। आज धेरै विषयवस्तुमा चाहिँ कुरा गर्न मन छ तपाईँसँग। विशेष गरेर तिनवटा टपिक्समा चाहिँ कुरा गरौँ भन्ने हो होइन। तपाईँ एउटा नेपालमा पनि पत्रकारिता गर्नुहुन्थ्यो, यहाँ आएर पनि अब अहिले पनि एउटा आफ्नो समुदायको लागि गरिरहनु भएको छ, त्यो विषय भयो। दोस्रो एउटा तपाईँ क्याम्पबाट आउनुभयो होइन, त्यहाँको तपाईँको बाल्यकाल, त्यहाँको अवस्था बुझ्न मन लागेको छ। तेस्रो कुरो विदेशमा बसेर अहिले जे गरिरहनु भएको छ नि त भनौँ न, अमेरिकामा एक प्रकारको आफ्नो काम, त्योसँग जोडिएर हेर्दा पत्रकारिता त्यो आफ्नो विगतका पछाडि फर्केर हेर्दा कस्तो लाग्दो रहेछ, यही विषयमा कुराकानी गर्न मन छ मलाई। कहाँबाट सुरु गरौँ जस्तो लागिरहेछ। विशेष गरेर अमेरिकाको बसाइ, तपाईँ र मेरो त यात्रा सँगसँगै नै भएको रहेछ, यता कस्तो चलिरहेछ जिन्दगी?
अमेरिकाको बसाइ सो फार ठिकै छ, त्यो कुनै कम्प्लेन छैन, राम्रै छ। जुन हिजोको बसाइसँग आजको बसाइ कम्पेयर गर्दाखेरिको कुरामा चाहिँ it's far better, राम्रो भइरहेछ। जुन हिजोको बसाइ भनेको जुन शिविरको बसाइ थियो नेपालमा, त्योसँग त्यसलाई हेर्दाखेरि र अहिलेको बसाइ हेर्दाखेरि त अब त्यो कम्पेरिजनै छैन होइन।
Busy life.
त्यसमा अब सन्तुष्ट हुने कुरा त आफ्नै छँदैछ। अनि अर्को कुरा भनेको तपाईँको अमेरिका, त्यही हो, अमेरिकामा बसिसकेपछि यहाँको व्यस्तता, दैनिकी व्यस्तता, दाजु र मेरो भेट्ने कति धेरै समयदेखि अगाडिदेखि भइरहेको थियो, भर्खर भेट भइरहेछ।
हो त, हो नि, हो नि, हो नि।
त्यो व्यस्तताको बावजुद पनि सन्तुष्ट नै छ, त्यस्तो कम्प्लेन गर्नुपर्ने यो भएन त्यो भएन भन्ने छैन, सबै राम्रैसँग चलिरहेछ, त्यो सन्तुष्ट नै छ।
जस्तै तपाईँ नेपालमा हुँदा भनौँ न छापातिर होइन, अनलाइनतिर लेख्नुहुन्थ्यो, यहाँबाट पनि फटाफट अहिले अब तपाईँको कोही बेला आर्टिकलहरू पनि पढ्न पाइरहन्छौँ हामी होइन। नेपालमा पत्रकारिता कसरी सुरु गर्नुभयो, कहाँबाट गर्नुभयो? तपाईँ त एउटा भनौँ न शिविरमा क्याम्पभित्र हुनुहुन्थ्यो होइन, कसरी सुरु गर्नुभयो, अलिकति त्यहाँ फर्कौँ भाइ।
नेपालको पत्रकारिता पत्रकारै हुन्छु भनेर सुरु गरेको भन्दा पनि म कक्षा 7, 6 7तिर पढ्दाखेरि एउटा शिविरभित्रैबाट एउटा हवाई पत्रिका निस्किन्थ्यो, त्यसको नाम प्रतीत भन्ने थियो क्यारे। पछि म त्यसको साहित्यिक पत्रिका थियो, त्यसको म पछि एडिटर पनि भएको थिएँ अलिक पछि चाहिँ।
त्यो चाहिँ साहित्यिक पत्रिका हुनुपर्छ।
अनि त्यो पत्रिकामा चाहिँ अब त्यही हो, अब आफ्नो केही रचनाहरू छापौँ न भन्ने एउटा हुडहुडी हुन्छ नि, त्यस्तो भयो कक्षा 6 7तिर पढ्दाखेरि नै।
राइट।
अनि त्यो जब छापियो, अनि त्यो छापिसकेपछि एउटा आफैलाई चाहिँ केही गरौँ न त, केही लेखौँ न त, लेख्दाखेरि त छापिँदो रहेछ भन्ने भयो। अनि जब त्यो हेमगिरी अनि त्यो तपाईँको त्यो शनिचरे, हामी शनिचरे पथरी शनिचरेमा बस्थ्यौँ, पथरी शनिचरे हेमगिरी संवाददाता टाइपको त्यस्तो आउँदाखेरि चाहिँ त्यो गदगद हुने। कक्षा 7देखि नै एउटा स्थानीय पथरी शनिचरेबाट मफसल भन्ने साप्ताहिक पत्रिका निस्किन्थ्यो, ग्रामीण क्षेत्रको ग्रामीण पत्रकारिताको प्रयास भन्ने एउटा, त्यो चाहिँ स्थानीय स्तरबाट हाम्रो क्याम्पबाट होइन, त्यसको संवाददाता भएर चाहिँ मैले कक्षा 6 7बाटै पत्रकारिता सुरु गरेँ, लेखेँ समाचार। अनि त्यो समाचार लेख्ने क्रममा अब त्यही कलाकार हाम्रो शिविरभित्र जुन भुटानी शरणार्थी शिविर भनिन्थ्यो त्यतिखेर, अहिले पनि छ, तर त्यतिखेरको समयमा चाहिँ अत्याधिक मान्छेहरू त्यो बेला जुन मैले कक्षा 7को पत्रकारिताको कुरा गर्दै त्यतिखेरको कुरामा त्यतिखेर चाहिँ अब कलाकार हुन्थ्यो क्याम्पभित्र, जुन आफ्नो कला प्रस्तुत गर्थे, तर त्यो स्थान हुँदैन थियो, जस्तै मिडियाहरूले कभरेज नगर्ने भएको।
हुँदैन थियो। किन त्यो विभेद किन होला जस्तो लाग्छ भाइ त्यो?
विभेद भन्दा पनि कस्तो हुन्थ्यो भने त्यो सम्बन्धित जस्तै क्याम्पभित्र कलाकार छन् भन्ने कुरा चाहिँ थाहा नहुने क्या। अब त्यो विभेद त मैले पछि आफूले देखिनँ, तर जस्तै त्यो कुरा चाहिँ सम्बन्धित मिडियालाई थाहा नभइसकेपछि मिडिया त्यहाँ गएर रिपोर्टिङ गर्ने कुरा भएन। अनि हामी नै त्यहाँ भइसकेपछि त हामीले त्यहाँको कुरा निकाल्न सक्यौँ पत्रकारिताको माध्यमबाट। अनि त्यो धेरै त्यसरी सुरु भयो मेरो पत्रकारिता चाहिँ। त्यसरी सुरु भएपछि मैले सम्झिनुपर्छ यो पत्रकारिताको कुरा गर्नुपर्दा मेरो त्यहाँ स्थानीय दाई हुनुहुन्छ सन्तोष राई भन्ने दाई, एकदमै सहयोगी दाई हुनुहुन्थ्यो। पछि हामी सँगै मिलेर अनमोल मोडी साप्ताहिक, crazy.com साप्ताहिक भन्ने पत्रिका पनि चलायौँ दाईसँग। अनि एउटा कस्तो संयोग पनि पऱ्यो भने दाईसँग काम गर्दा गर्दै दाई मार्फतै मैले कान्तिपुरको एउटा साप्ताहिक भन्ने एउटा साप्ताहिक रूपमा प्रकाशित हुने एउटा साप्ताहिक पत्रिका हुन्थ्यो। दाईले भाइ तपाईँ लेख्दै हुनुहुन्छ, तपाईँले यस्तोतिर नि पठाउनु न भनिसकेपछि मैले पठाउन सुरु गरेँ। अनि त्यहाँ प्रकाशित हुन थाल्यो। अब त्यतिखेर साप्ताहिक भन्ने पत्रिका चाहिँ तपाईँको एकदमै सुपर डुपर पूर्वमा होइन, नेपालभरि नै साप्ताहिक पत्रिकाको त एउटा क्रेजै थियो नि त त्यतिखेर।
पूर्वमा, नेपालमै।
अहिले चाहिँ बन्द भइसकेको छ, के अरे कोरोना पछाडि बन्द भयो। त्यतिखेर लेखिन्थ्यो। अनि त्यो पछाडि एउटा त्यस्तै हुटुटी भयो, पत्रकारिता त्यसरी गर्दै गयो। अनि कलाकारको विषयमा लेख्न थाल्यो, हाम्रो समाजको विद्यमान समस्या के थियो त्यतिखेर त्यसलाई उठाउन थाल्यो, त्यसरी सुरु भयो।
जस्तै पत्रकारितासँग तपाईँको जन्म चाहिँ भुटानमा भयो कि नेपालमै भयो भाइ?
म नेपालमा जन्मेँ। अनि अर्को कुरा चाहिँ तपाईँले सबैभन्दा अहिलेसम्मको पडकास्टमा को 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 अतिथिहरू आउनुभयो थाहा छैन, तर I think म नै तपाईँको पहिलो अतिथि होला जो जन्मिने बित्तिकै शरणार्थी भएर जन्मिएको थियो क्या, जस्तै रेफ्युजी भएर जन्मिएको थियो।
नेपालमै जन्म। नेपालमा। वा।
अरू अतिथिहरू त
अरू चाहिँ भुटानमै जन्मिएर सानैमा आउनुभएको। मैले तिनजना दाइहरूसँग गरिसकेँ। त्यो तपाईँ चाहिँ नेपालमै जन्मिनु भयो, तर जन्मिँदा तपाईँ एउटा शरणार्थीको
हो, म नेपालमै जन्मिया हो, रेफ्युजी भएर जन्मिया हो, किनकि रेफ्युजी क्याम्पमा जन्मेको भएर।
अवस्था कस्तो थियो भाइ भनौँ न। अब मेरो त अलि माथि सुलु होइन पहाड, म त्यतातिर झर्न पाइएन, तर मैले पछि अब तपाईँहरूकै केही अब भनौँ न कम्युनिटीबाट नै मैले बुझ्दा त्यहाँ हेर्ने दृष्टिकोण होइन, त्यहाँको भनौँ न अन्य अरूले हेर्ने दृष्टिकोणहरू फरक थिए भन्ने कुराहरू सुन्छु। कस्तो थियो त्यो अवस्था त्यो बेला सामाजिक हिसाबले आर्थिक हिसाबले हेर्दा?
त्यो चाहिँ यस्तो हुन्छ, सबै ठाउँमा राम्रो र नराम्रो मान्छेहरू अवश्य भइहाल्छन् होइन, त्यो यहाँ पनि हुन्छ, संसारको जुनै कुनामा पनि त्यो त भइहाल्छ, राम्रो नराम्रो भन्ने। अब मैले एज अ त्यहाँ क्याम्पमा बस्दाखेरि मैले जस्ट देखेको स्थानीय स्तरको त्यो राम्रा पनि मान्छे थिए, नराम्रा मान्छे पनि थिए।
नराम्रा पनि थिए।
अब हामीले कसलाई चाहिँ लिए, कस्तो कुन विषयलाई चाहिँ भन्ने हो भन्ने कुरा रहन्छ होइन। अब क्याम्पमा अब साधारण रेफ्युजीको डेफिनेसन भनेको देश नहुनु होइन, केही नहुनु त रेफ्युजी हुनु हो नि त। अब त्यो अवस्थालाई कुरा गर्दाखेरि अब त्यस्तो वाउ खालको थिएन, अब त्यही सामान्य स्तरले सामान्य तरिकाले बसेका थियौँ। अनि सङ्घ संस्थाहरूको जुन UNHCR, LWF, Caritas Nepal, AMDA भन्ने संस्थाहरूले चाहिँ हामीलाई एकदम सहयोग गरेर हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य, हाम्रो खानपिनमा अब सहयोग गर्नुभएको थियो उहाँहरूले।
उहाँहरूको सहयोग थियो होइन।
त्यो सङ्घ संस्थाहरूप्रति सधैँ पनि आभारी छु म त। मलाई लाग्छ हाम्रो सबै समुदायहरू आभारी छन्। अब त्यो वाउ खालको थिएन, तर पनि जसो तसो त्यतिखेरको बसाइ भनेको एउटा केही गरौँ भन्ने हुटुटी त्यस्तै त्यस्तै थियो।
जस्तै भाइ हामीले अब तपाईँहरूको त्यो शिविरमा रहँदाको कुराहरू भयो होइन, त्यहाँको अब एउटा तपाईँले भन्नुभयो नि एउटा त्यो शब्द नै मलाई चाहिँ अलिक गहन पनि लाग्यो, अलिक गह्रौँ लाग्यो भनौँ न। म जन्मिँदै नै म चाहिँ रिफ्युजी भएर जन्मेको म त्यो व्यक्ति हो भन्नुभयो। के हुँदो रहेछ एउटा देश नहुँदा होइन, एउटा अनागरिक हुनुको एउटा पीडा के हुँदो रहेछ? जस्तै जे भए पनि तपाईँसँग त्यो एउटा नागरिकता पो थिएन, तर एउटा मन तपाईँको साल नाल गाडिएको छ नि त नेपालको माटोसँग, त्यहाँको हावापानी, त्यहाँको कल्चरसँग होइन, के चाहिँ फिल हुँदो रहेछ एउटा नागरिक हुनु र एउटा अनागरिक हुनुमा?
अब नागरिक अनागरिकता कुरामा चाहिँ जस्तै वेल मान्छेहरूले त अब नागरिकता भनेको एउटा कागजको खोस्टा हुन् भन्छन् होइन, तर नागरिकता नहुँदाखेरिको केही त्यतिखेर आफूले समस्याहरू चाहिँ आइपरेको थियो मलाई। जस्तै
जस्तै त्यो चाहिँ के तपाईँले त्यहाँ जागिरको सवालमा या पत्रकारिता गर्दा हरेक कुरामा त्यो क्वेसन त उठ्छ नै होइन?
हो, त्यो त्यस्तो ठुलो समस्या पनि होइन, तर कस्तो थियो भने एकचोटि पत्रकारिताकै क्रममा न्युज लेखियो, न्युज लेखिसकेपछि त्यो न्युज काइन्ड अफ एउटा कन्ट्रोभर्सी भएको थियो। अनि कन्ट्रोभर्सी हुँदा पनि अब यो मान्छे कहाँको हो भन्ने तरिकाले त्यस्तो हुँदाखेरि अब शिविरको भन्ने भयो, त्यो लाइक काइन्ड अफ त्यतिखेरको कुरामा। अनि अर्को चाहिँ मैले त्यसलाई धेरै जोड्न चाहिनँ, अर्को चाहिँ कस्तो भएको थियो भने कान्तिपुर साप्ताहिकमा समाचार लेखेपछि कान्तिपुर साप्ताहिकले पैसा दिन्थ्यो अलिअलि। अनि त्यो पैसा लिने क्रममा चाहिँ मसँग नागरिकता थिए, नागरिकता एउटा फोटोकपी बुझाउनु पर्थ्यो, अब यो मान्छेले निकाल्दैछ टाइपले। अनि मसँग त्यो नभइसकेपछि अहिले शेखर अधिकारी भन्ने दाइ हुनुहुन्थ्यो त्यतिखेर कान्तिपुरमा काम गर्नुहुने, अहिले चाहिँ सभामुख देवराज घिमिरेको त्यस्तै प्रेस संयोजक समथिङ के हुनुहुन्छ ठ्याक्कै थाहा भएन, तर त्यहाँ प्रेस विज्ञको रूपमा काम गर्नुहुन्छ अहिले। उहाँले चाहिँ मलाई एउटा कुनै पत्रिकामा काम गरेको केही छ भाइ परिचय पत्र भन्ने तरिकाले त्यो लाइक उहाँले सहज सहजीकरण गरेर उहाँ मार्फत मैले कान्तिपुर साप्ताहिकमा गएर केही रकम मैले न्युज पठाए मार्फत लिएको थिएँ। त्यतिखेर चाहिँ सुरुमा उहाँहरूले मलाई नेपाली नागरिकता छ त भन्ने टाइपले एप्रोच गर्नुभएको थियो। अनि त्यस्तो बेला चाहिँ काहीँ एउटा नेपाली नागरिकता भइदिएको भए चाहिँ भन्ने हुँदो रहेछ। अब देश नहुनुको पीडा त दाइ सबैलाई त्यो भइहाल्छ होइन, देश थिएन।
जरुर।
अब जस्तै भुटान,
तपाईँलाई भुटानको चाहिँ के याद छ? पुग्नु भएको छ कि छैन भन्ने, याद भन्दा पनि त्यहाँ पुग्नु भएको छ कि छैन?
म भुटान पुगेको छुइनँ।
सुन्नुभएको बुवा आमाहरूले यस्तो थियो त्यस्तो थियो घर होइन?
भुटानको विषयमा पढेको छु, अनि भुटानमा हाम्रो बुवा मम्मी हजुरबा हजुरआमा जन्मिनु भएको ठाउँको विषयमा पढेको छु, त्यो ठाउँ रहेछ भनेर, तर म पुगेको छैन। भुटान कस्तो छ भनेर देखाएको छैन। अब त्यही हो, अब अहिले डिजिटल वर्ल्डमा त्यही हो, भिडियोतिर हेरे हो, तर त्यहीँ प्रत्यक्ष चाहिँ पुगेको छैन म भुटान।
तपाईँलाई नेपालको चाहिँ के सबैभन्दा धेरै याद आउने भनौँ न, जस्तै अब तपाईँ भुटानिज मूलको नेपाली भए पनि अब तपाईँको जन्म भुटान नेपालमा भइसकेपछि अब तिनै तपाईँको सबै चिज जोडिएको छ होइन। अमेरिका आइसकेपछि सबैभन्दा धेरै याद आउने चिज चाहिँ के हो?
सुरु सुरुमा चाहिँ तपाईँको त्यो होमसिक टाइपले त्यहीँ बसेको त्यो चाहिँ हुन्थ्यो लाइक।
त्यो हुन्थ्यो है, सबै फ्यामिली आउँदा पनि त्यो हुन्थ्यो तपाईँलाई?
हो, फ्यामिली नै सबै आउँदा पनि लाइक त्यहाँ बसेको लाइक हिँडेका बाटाहरू, बसेका छापराहरू याद चाहिँ आइरहन्थ्यो। तर अहिले चाहिँ त्यस्तो अब यही पर्टिकुलर यही कुरा याद आइरहेछ कि भन्ने चाहिँ छैन। अब अहिले सबैजना यतै हुनुहुन्छ, अझ भर्खरै मैले वाइफलाई पनि लिएर आएँ, सबैजना छौँ राम्रै। त्यस्तो खासै ठुलो याद आएर त्यो एकदमै हुने चाहिँ हुँदैन।
सुरु सुरुमा चाहिँ अलिकति अब कहाँ यो नयाँ ठाउँ होइन, अब हरेक हिसाब खानपिन अब इन्भाइरोमेन्टहरू सबै नै अब फरक भयो हुन्छ।
सुरु सुरुमा चाहिँ हो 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 हो, त्यो चाहिँ अलिकति फरक भएर अनि साथीसँगीहरू पनि त्यही हुन त त्यतिखेरको अब अहिले पनि अब साथीसँगी याद भयो भने बोल्ने त भइहाल्छ, तर त्यो ठाउँ चाहिँ अब ठाउँसँग कसरी बोल्ने होइन, त्यो चाहिँ याद हुने।
त्यो चाहिँ याद हुन्थ्यो होइन। जस्तै नेपालमा अब तपाईँको पत्रकारिता 7 क्लास पढ्दै गर्दा एउटा हवाई पत्रिकाबाट स्टार्ट भएको तपाईँको लेखन होइन भनौँ न, एउटा छापामा हुँदै अमेरिका आइसकेपछि चाहिँ निरन्तरता अलिक कम जस्तो देख्छु भाइको, किन? अब यो चाहिँ एउटा बिजी त सबै रहन्छ होइन, यहाँ चाहिँ अब किन अलिकति आफ्नो भनौँ न अब मनभित्रबाट नलागेर हो कि त्यो गरिरहने मान्छेले त एउटा हुटुटी जिम्मेवारी पनि हुन्छ नि त होइन। अब कतिजनाले भन्छन् होला नि त न्युज बनाइदिनु पऱ्यो यताउता, त्यो डेफिनेटली भन्छन्, किन अलिकति कम भएको भाइ यो चाहिँ?
म चाहिँ काइन्ड अफ टिममा काम गर्न रुचाउँछु। नेपालमा पनि टिमै थियो, टिम भइसकेपछि जस्तै मलाई एउटा कुरा आएको छ, जान्दछु त्यो कुरामा भने अर्कोले त्यसलाई सजीकरण गरेर निकाल्ने प्रकाशन गर्ने हुन्थ्यो। म न्युजहरू लेख्थेँ, त्यो डिजाइन गर्ने के गर्ने खासै मलाई त्यसमा त्यस्तो धेरै आइडिया हुँदैन थियो। अनि त्यो चाहिँ यहाँ टिम छैन एउटा कुरा मेन। अनि अर्को कुरा यहाँ समयको पनि कस्तो हुन्छ भने अब संवाददाता भएर हिँड्नु पर्दाखेरिको कुरामा दिनभरि खटिनुपर्छ अर्थात् महिनौ खटिनुपर्छ होइन। त्यस्तो बेला अब आफ्नो आफ्नो पनि दैनिकी व्यस्तता भइरहेको दिनचर्या व्यस्तता भइरहेको हुन्छ, त्यो पनि हो। सँगसँगै त्यो सँगसँगै कस्तो पनि छ भने लेख त म लेख्छु कुनै कुनै बेला त्यो, तर त्यो दैनिकी रूपमा सहभागी भएर प्रोग्राममा जाने, त्यसको अपडेट दिइरहने टाइपले, जस्तै कसैले न्युज बनाइदिनु न भन्ने टाइपले भन्नुभयो भने त्यसलाई फेरि नाइनस्ती गरिँदैन, समय निकालेर पनि गरिन्छ।
होइन मैले पढिरहेको छु तपाईँ। राइट।
तर एकदम दुःखको कुरा चाहिँ के छ भने यहाँ कलोराडोबाट दुईवटा हो कि तिनवटा अनलाइन समाचार न्युज वेबसाइट सञ्चालन भइरहेछ मलाई सोफार मेरो अन्डरस्ट्यान्डिङमा। तर कलोराडोमा भएकै कार्यक्रमको चाहिँ उनीहरूले न्युज प्रकाशन गरेका छैनन्, किन गर्दैनन् त्यो अब त्यो थाहा छैन। तर कस्तो हुन्छ भने उहाँहरूले वेबसाइट क्रिएट गरेर नेपालकै कपी पेस्ट गर्ने भने त त्यो हामी नेपालकै सेतो पार्टी र रातो पार्टीमा हेरिहाल्छौँ नि होइन, किन यहाँ अर्को निकाल्नु पर्यो होइन।
भनेपछि यसरी बुझौँ, यहाँ चाहिँ कोलोराडोमा विशेष गरेर अहिले हामी यहीँ छौँ, यहीँकै विषयमा हाम्रो नेपाली भाषी कम्युनिटीकै कुरा गरौँ न होइन, यहाँको पत्रकारिता भनेको चाहिँ कपी पेस्ट हुँदैछ भन्ने।
वेल, मैले एक दुईवटा वेबसाइट हेरेको थिएँ, अब त्यसमा तपाईँको सबै नेपालकै छ न्युजहरू, कलोराडो विशेष भनेर एउटा कलम चाहिँ छुट्याउनु भएको छ। तर त्यसमा कलोराडोको अब अस्ति हिजो अस्ति भर्खर गत हप्ता नै होला के अरे किराँत राई सोसाइटी कल्चरल के प्रोग्राम कन्भेन्सन भएको थियो, 3 दिने प्रोग्राम यहाँ कलोराडोमा, त्यसको न्युज कभरेज मैले देखिनँ।
ए अँ
अब त्यो किराँत राई सोसाइटी अफ कलोराडोले गरेको प्रोग्राम भनेको त तपाईँको त्यो भुटानीहरूले मात्रै गरेको होइन नि त, त्यो नेपाली पनि किराँत हुन्छ नि त होइन।
हाम्रो नेपाली भाषीहरूको।
त्यही भएर त्यो किन कि त्यो प्रोग्रामको इन्फर्मेसन नपुगेको कि भन्दा पनि त्यो इन्फर्मेसन पुगे जस्तो लाग्छ मलाई। त्यो चाहिँ न्युज कभरेज त्यस्तो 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 देखिरहेको हुन्छ क्या म। अनि त्यहाँ भएर त्यो वेबसाइटमा गएर हेर्नुभयो भने तपाईँको सबै अब नेपालमा केपी ओली प्रधानमन्त्री नियुक्त भन्ने टाइपको हुन्छ, त्यो त अब अरूले पनि कभरेज गरिहाल्छ नि। कलोराडोबाट प्रकाशन सञ्चालन भइरहेको वेबसाइटहरूले चाहिँ एटलिस्ट कलोराडोमा के भइरहेछ भन्ने कुराहरूको चाहिँ अपडेट गराइदियो भने चाहिँ राम्रो हुन्छ। कि लेख्ने मान्छे छैन भने हामी लेखेर पठाइहाल्छौँ नि।
भन्नको मतलब अब यहाँ चाहिँ अब आफ्नो कम्युनिटी, हामी नेपाली भाषी कम्युनिटीको पनि सत्य तथ्य घटनाहरू चाहिँ बाहिर आएन भन्ने तपाईँको कुरा रह्यो।
होइन, प्रोग्राम हुँदैछ भने अब कभरेज गर्दा के हुन्छ त भन्ने कुरा हुन्छ नि त। जस्तै अब
जस्तै यहीँ जोडिहालेँ भाइ, तपाईँलाई चाहिँ कस्तो लाग्छ यहाँको पत्रकारिता, नढाँटेर भन्दा, छातीमा हात राखेर भन्दा, अहिले कोलोराडोबाट लगभग चारवटा मेरो विचारमा अनलाइनहरू छन् होला होइन? कस्तो लाग्छ तपाईँलाई यहाँको पत्रकारिता, यहाँ बसेर चाहिँ लेखिरहने पत्रकारहरूको बनाउने व्यवहार, उहाँहरूले गर्ने काम कस्तो लाग्छ?
मैले कलोराडोकै पत्रकारसँग त्यस्तो लाइक यस्तो पर्सनल लेभलकै सम्बन्ध त छैन मेरो व्यक्तिगत रूपमा, जस्तै मैले दाजुलाई चिने जस्तो सम्बन्ध त छैन। तर मैले जुन वेबसाइटहरू हेर्दाखेरि चाहिँ त्यो अरू कतै देखिसकेको हुन्छ कि त्यो समाचारहरू चाहिँ। हुन त अब समाचार त अब त्यस्तै हुन्छ, प्रायः देखेकै समाचारहरू हुने हो, तर पनि त्यहाँ जुन तरिका लेखिएको छ त्यही तरिका लेखिएको, त्यो भनेको कपी पेस्ट टाइपको कतिपय देखिरहेको हुन्छ क्या म। अनि अब
यसमै जोडौँ ल, पत्रकार अहिले चाहिँ मैले देखेको नि, अब एउटा समस्याको विषय पनि हो यो होइन, जो पनि पत्रकार त्यसको अब एउटा रुल्स हुन्छ नि त होइन, धेर पत्रकार भइयो कि होइन कि के हो, कस्तो लाग्छ तपाईँलाई?
अब धेरै पत्रकार भइयो अर्थात् अनावश्यक रूपमा अनलाइन त्यो वेबसाइटहरू गर्नुभन्दा बरु सम्बन्धित जस्तै कलोराडो विशेष भनेको छ अनि
कोलोराडो विशेष भन्ने बित्तिकै चाहिँ विशेष फोकस यहाँ हुने हरेक कार्यक्रममा हुनु पर्यो।
हुनु पर्यो भन्ने मेरो
तपाईँको कुरो। अरू अनलाइन भन्दा पनि कोलोराडो विशेष भएकोले होइन।
अब कोलोराडो विशेष भनिसकेपछि कोलोराडोकै विषयवस्तु उठाउँ न त यहाँनिर। अब तपाईँ जानुहोस् न, नेपाली भाषी भुटानीहरू हुनुहुन्छ, उहाँहरूको कथा लेख्नुहोस्, उहाँहरूको स्टोरी लेखिदिनुहोस्। उहाँहरू त भुटानमा जन्मेर भुटानबाट खेदिएर नेपाली भाषी भएर, नेपाली भाषी भएको कारण भुटानबाट खेदिएर नेपाल आफ्नै पुर्खाको भूमि भनिएको छ, नेपाल पुर्खाकै भूमि त हो नि, पुर्खाको भूमिमा आएर बसेर एज अ रेफ्युजीको रूपमा बस्नुभएको पीडा कति छ होला। त्यो स्टोरीहरू कुनै अहिले अनलाइनतिर देख्नु भएको छ तपाईँले? त्यो लेख्नु न बरु त्यस्तो होइन। नेपालमा प्रधानमन्त्री नियुक्त भएको त हामी अरूतिर पनि देखिहाल्छौँ नि, हुन त्यो पनि समाचार हो, त्यसलाई
विशेष गरेर यो सुझाव चाहिँ हाम्रो हेम भाइको कोलोराडो विशेषलाई।
कोलोराडोलाई चाहिँ कोलोराडो विशेष भएपछि कोलोराडो
विशेषै आउनु पर्यो। यो कुरोमा चाहिँ मैले अघि अलिकति कुरा बुझिनँ छु अगाडि, किन तपाईँले यता मात्र फोकस भनेको कोलोराडो विशेष नाम चाहिँ नाम अनुसारको काम हुनु पर्यो भन्ने तपाईँको कुरो। ए
तपाईँको अस्ति यहाँ तपाईँको त्यो किराँत राईको कन्भेन्सन भयो नि, 9th convention भयो नि, त्यो न्युज बरु मैले
तपाईँले कभर गर्नुभयो त अलिकति मैले गरेँ, मैले चाहिँ भिडियोबाट पनि गरिदिएको छु।
गर्नुभएको थियो, दाइले भिडियोमा
भिडियोबाट मैले प्रचार पनि गरिदिएको छु।
मैले नेपालको त्यो हाम्रो एक दुईवटा अनलाइनमा कभरेज मलाई मनी सरले भन्नुभएको थियो, भाइ हेल्प गर्नु भनेर, अनि त्यो कभरेज गरिरहेको थिएँ। तर त्यो न्युज चाहिँ यहाँको अनलाइन, यहीँ कलोराडोबाट सञ्चालन हुने अनलाइनमा चाहिँ किन आएन भन्ने प्रश्न हो क्या। त्यो प्रश्न त जायज छ नि।
राइट, यो विषय चाहिँ गम्भीर विषय पनि हो, नाम अनुसारको काम चाहिँ गर्नु पर्यो
नाम अनुसारको काम गरिदियो भने हामी पनि आभारी हुने थियौँ भन्ने कुरा।
अब के छ भाइ, अब जस्तै पत्रकारितासँग अझै पनि केही गरौँ भन्ने तपाईँको आफ्नै भनौँ न अनलाइन, अब अहिले त अनलाइन अब च्याउ उम्रेसरी सब होइन, छ्यास छ्यास, अब चाहिँ क्वालिटीको कुरो रहन्छ होइन।
अब मान्छेले अहिले कस्तो छ भने तपाईँको समाचार त्यो पढ्ने भन्दा पनि हेर्ने र सुन्ने टाइपले छ कि। अब यस्तै हामी बरु यस्तै तपाईँले हामी यहाँ गरिरहेछौँ यो टाइपको पडकास्ट, अर्थात्
अहिले त फेसबुक पेजमा होइन त्यो 10-15 मिनटको भिडियोहरू बनाएर चाहिँ भिजुअल देखाएर
अब अहिले तपाईँ अब काममा जाँदै गर्दा त्यो अझ तपाईँले अस्ति एउटा न्युज बोल्नु भएको थियो, त्यो सुन्दै गयो भने पढ्नु परेन, सुन्यो भने
आज फेरि एउटा खिच्न जाँदैछु।
त्यस्तै हुन्छ अहिले भनेको यो अलिकति डिजिटल भइरहेको भएर चाहिँ त्यस्तो भइरहेछ। अब म मेरो विषयमा पत्रकारिता म निरन्तर गर्छु गर्दिनँ भन्ने कुरामा चाहिँ के छ भने म चाहिँ केही विषयवस्तु आयो भने त्यसमा इन्ट्रेस्ट भयो भने म लेख्छु दाजु होइन। जस्तै दुई चारवटा लेख अस्ति प्रकाशन भएको थियो, अनि त्यस्तो विषयमा चाहिँ म लेख्छु। तर त्यो नेपालमा गएर यस्तो पत्रकारिता नै चाहिँ गर्ने टाइपले चाहिँ त्यो एउटा टिम भए पनि टिमलाई लिएर अगाडि बढ्यो भने त्यो नगर्ने भन्ने कुरा चाहिँ हुँदैन।
राइट।
तर अब अहिलेको बेलामा चाहिँ त्यो गर्छु नै भन्ने पनि त्यस्तो लाइक प्रतिबद्धता चाहिँ छैन।
जस अब अब फेरि विदेशमा त के हो भने एउटा सेवाको भावनाले गरिने हो यो होइन। अब कतिले रहरले गर्छन् होला, छन् पनि, अब किन अब नाम नतोकौँ होइन, छन् थुप्रै रहरले गर्नेहरू, तर सबै त्यसको यो विषयमा हामी ज्ञान हुने अनुभव हुने काम गरेको मान्छे र नगरेको मान्छेको चाहिँ बोलाइ हिँडाइ हरेक लेखाइबाटै थाहा हुन्छ नि होइन, रहरले गरेको हो कि बाध्यताले गरेको हो भन्ने विषय चाहिँ।
अलिक फरक
अब हामीले चाहिँ नेपालमा पनि अलिअलि गरियो, अब यहाँ पनि हामीले गरिहाल्दा सेवाको भावनाले हाम्रो कम्युनिटीलाई हामीले गर्दा अलिकति केही भयो भने होस् न भन्ने हिसाबले गर्छौँ होइन।
मलाई त के पनि अफर आएको थियो भने, अफर मतलब न्युज कभरेज गरिदिन्न भन्नुहुन्छ होइन। अनि अब त्यो गरिसकेपछि अब कार्यक्रममा इन्भिटेसन हुन्छ आउन्न टाइपले, अब त्यहाँ फेरि जान भ्याइँदैन होइन। कतिपय चाहिँ कार्यक्रममा नपुगेर पनि न्युज लेखिरहेको हुन्छौँ हामी चाहिँ। अब यहाँ पत्रकारिता यहीँ बसेर अनलाइनहरू सञ्चालन गर्नेहरूको त समय हुन्छ होला नि त, उहाँहरू चाहिँ यसो कार्यक्रममै गएर त्यहाँको भिडियोहरू गरेर न्युजहरू बनाउँदा चाहिँ
गर्दा राम्रो हुन्थ्यो भन्ने होइन। राइट, त्यो पनि 100%। अनि भाइ अब पत्रकारिताको पनि कुरो भयो, फेरि अहिले अलिकति नेपालतिर पनि फर्कौँला होइन। विशेष गरेर तपाईँ खरो लेख्ने मान्छे पनि हो, तपाईँको आर्टिकल पनि म पढ्छु भने भनौँ न अब तपाईँको ब्लडमा अलिकति हाम्रो भनौँ न जनजाति मिसिएको छ, हामी अलिकति खरो हुन्छौँ होइन, अलिक कडा नै बोल्छौँ, हरेक कुरा जे छ अगाडि भन्छौँ। मम्मी तपाईँको तामाङ, त्यो रगत तपाईँसँग मिसिएको छ। तपाईँको लेखाइ बोलाइ पनि मलाई तपाईँ कडा लाग्छ, मजा लाग्छ। त्यस्तो मान्छेहरू म पनि आफू पनि त्यस्तै छु। हामी स्वच्छ हुन्छौँ, जे हुन्छ अगाडि के होइन, त्यो पछाडि लुकेर कुरा गर्नै आउँदैन। तपाईँको स्ट्याटसहरू पनि कडा कडा आउँछ होइन। अनि अर्को कुरो तपाईँ कडा खालको लेख्नुहुन्छ, जुन अब तपाईँको आर्टिकल पनि म पढ्छु, गजब लाग्छ, म पढ्छु आर्टिकलहरू। केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य र सहप्रवक्ता रमेश प्रसाई चाहिँ अमेरिका भ्रमणमा आउनुभएको थियो। त्यो बेला एउटा पडकास्टमा उहाँले इन्टरभ्यूमा चाहिँ तपाईँको कमेन्टसँग चाहिँ भनौँ न केही कुराहरू गर्नुभएको थियो। त्यसमा तपाईँलाई चाहिँ फुर्सदिलो भनेर भन्नुभएको छ। अब तपाईँ अब अहिले कुरा गर्दै जाँदा व्यस्त छ होइन, त्यति धेरै फुर्सद त होइन होला। उहाँको जुन उहाँले राख्नुभएको तर्कमा तपाईँले भन्नु खोज्नुभएको के हो र उहाँले भन्नु खोज्नुभएको के हो, अलिक क्लियर पारौँ।
हुन्छ दाजु, उहाँले चाहिँ अब त्यही असली रमेश प्रसाईजी को हुन् भन्ने प्रश्न मलाई खड्किरहेको थियो क्या त्यो पछाडि, जब म उहाँको पडकास्ट प्रसारण भयो त्यो पछाडि मैले चाहिँ असली रमेश प्रसाईजी को हुन् त, हिजो हामीले चिनेको स्पष्ट वक्ता, स्पष्ट बोल्ने मान्छे, राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता, त्यो नेसनल टेलिभिजनमा त्यो स्पिच कम्पिटिसनमा पनि प्रथम भएको थियो क्यारे, उहाँ रमेश प्रसाई हुन् कि अहिले जुन यो नभएको कुरा भन्ने रमेश प्रसाई चाहिँ रमेश प्रसाई हुन् भन्ने तरिकाले मेरो मनमा चाहिँ प्रश्न खड्किएको थियो। फेरि मैले सोध्न पाइनँ। सबैभन्दा प्रथम कुरा चाहिँ के भएको थियो भने उहाँले एउटा हेरिसबर्गमा हो क्यारे ठ्याक्कै त्यो एउटा कार्यक्रममा उहाँले चाहिँ के भनिदिनु भएको थियो भने तपाईँहरूलाई हाम्रै भुटानी समुदायका मान्छेहरू भेला पारेर, नेपाली भाषी भुटानी समुदायका मान्छेहरू भेला पारेर चाहिँ म तपाईँहरूलाई भुटानी मान्न तयार छैन, तपाईँहरू सब नेपाली हो, तपाईँहरूलाई नागरिकता टाइपले कुरा गर्नुभएछ होइन। अब मैले चाहिँ त्यो कुरा सुने मतलब भिडियो देखेँ, देखिसकेपछि मैले कसरी स्ट्याटस लेखेको थिएँ भने अब यहाँ बसेका भुटानीहरू नेपाली हुन् भने त्यो पूर्व नेपालमा पूर्वी नेपालमा अहिले स्टिल नेपाली भुटानीहरू छन् नि त, स्टिल 6-7 हजार छन्।
अझै छन्
त्यसमा हामीलाई त नेपाली नागरिकता चाहिएन नि त दाजु, किन चाहियो हामीलाई अहिले त होइन। त्यहाँ बसेकाहरूलाई चाहिँ अब यता आउने प्रोसेस पनि छैन अहिले भइरहेको, उहाँहरू एज अ रेफ्युजी भएर बसिरहनु भएको छ। बरु उहाँहरूलाई नागरिकता प्रदान गर्ने व्यवस्था मिलाउनु पऱ्यो नि त। तपाईँ पनि सहप्रवक्ता हुनुहुन्छ, तपाईँकै सभापति त्यतिखेर गृहमन्त्री थिए, अहिले त गृहमन्त्री पनि चिप्दिसक्यो होइन। त्यतिखेर त्यो गृहमन्त्री मार्फत फेरि उहाँले त्यो अलिक गलत अर्थ लगाउनु भयो, गृहमन्त्रीको ठाडो आदेशमा नागरिकता दिन मिल्दैन, हेम दाजुलाई थाहा रहेन रहेछ भन्नु। मैले त्यो ठाडो आदेश रवि लामिछानेको ठाडो आदेशमा त्यो हुनुपर्छ भन्ने होइन क्या। मैले चाहिँ कस्तो भनेको एउटा व्यवस्था मिलाउन सकिन्छ, पहल गर्न सकिन्छ।
पहल गर्न त सकिन्छ,
संसद भएन, उनका 21 जना संसद छन् क्या अरे, त्यो उनीहरूले आवाज उठाउन सक्छन्, त्यो केही भएन। अनि यहाँनिर आएर चाहिँ त्यो ताली पाउनको लागि चाहिँ अनेक बोलेर हुँदैन। अब बोल्न उहाँ पनि फुर्सदिलै हुनुहुन्छ, मलाई लेख्न फुर्सदिलो भन्नुभएछ होइन। अब बोल्न त्यहाँ बोल्नुभयो, अर्कोतिर कता गएर के बोल्नुभयो। अनि अर्को फर्स्ट चाहिँ कस्तो भयो भने मैले स्ट्याटस लेख्ने बित्तिकै उहाँले मलाई एउटा मोहन पौडेल दाई मार्फत कल गर्नुभएको थियो। मतलब पहिला चाहिँ भोइस मेसेज पठाउनु भएको थियो क्या अरे, अनि पछि चाहिँ मैले किन बोल्न चाहिरहेको होला भन्ने टाइपले मैले कल गरेपछि मोहन पौडेल दाईले चाहिँ हामीलाई जोड्नुभयो। अनि जोडिसकेपछि कुरा भयो। कुरा हुँदाखेरि चाहिँ उहाँले तपाईँले उठाउनु भएको विषयवस्तु राम्रो छ, म उता गइसकेपछि मेरा पार्टीका सांसदको सविता गौतम अनि अर्को हुनुहुन्छ नि
कार्की।
कार्की, सोभिता गौतम र अर्को कार्की, ठ्याक्कै नाम आएन उहाँ, तोसीमा कार्कीसँग कुरा गर्छु भन्ने टाइपले उहाँहरूलाई म पूर्वी नेपालमा रहेका भुटानीहरूको विषयमा त्यहाँ संसद भवनमा विषयवस्तु समस्याहरू उठाउन लाउँछु भन्नुभयो।
तोसीमा।
एकदम पोजिटिभ वेमा कुरा गर्नुभयो। अनि फोनमा चाहिँ मसँग।
फोनमा चाहिँ।
अनि म त पोजिटिभ भयो, वा कस्तो मेरो स्ट्याटसलाई राम्रोसँग लिनुभएछ भनेर होइन। पछि त्यहाँ पडकास्टमा गएर चाहिँ उहाँले कुरै बुझ्नु भएन, मेरो भिडियो हेर्नु भएन टाइपले कुरा गर्नुभएछ होइन। त्यो चाहिँ अलिकति त्यो कन्ट्राडिक्ट त्यो हो कि होइन, को रमेश प्रसाईजी हो भन्ने भयो नि त हामीलाई पनि।
फुर्सदिलो होइन।
अनि मेन कुरा चाहिँ के हो भने हामीलाई हाम्रो पहिचानमाथि जहिले पनि त्यस्तो प्रश्नहरू आउँछ, कसले नेपाली ठक्कै भनिदिइहाल्छ। हुन त कतिपय हाम्रै मान्छेहरू पनि नेपाली हौँ भनेर चिन्न चाहन्छन्, तर एट the same time हामी नेपाली हुँदा सँगसँगै पनि भुटानी पनि हौँ नि त। अनि हामीलाई अहिले यहाँनिर नेपाली नागरिकता चाहिएन, एनआरएन हुनु परेको छैन हामीलाई। तर त्यहाँ बसेका मान्छेहरूको समस्याको समाधान गर्नका लागि चाहिँ नेपाल सरकार, रमेश प्रसाईकै पार्टीका सभापतिहरूले यसो त्यहाँ पहल गरिदियो भने राम्रो हुन्थ्यो भनेर मैले भने हो। उहाँले त्यसरी कसरी बुझ्नुभयो त्यो कुरालाई होइन। अब नेपाल
अब उहाँलाई सुझाव के छ तपाईँको? जस्तै अब यति भइसकेपछि होइन, अब यो तपाईँले उठाउनु भएको कुरो चाहिँ पहल कदमी चाल दिएको भए राम्रो हुन्थ्यो भन्ने, तर उहाँले अलिकति अब फरक तरिकाले बुझिदिनु भयो भन्ने तपाईँको तर्क रह्यो।
हो उहाँलाई मेरो सुझाव भनेको चाहिँ त्यही हो, मेरो अब मेरै हाम्रै कुराकानीको सिलसिलामा उहाँले जुन तरिकाले मसँग बोल्नु भएको र बाहिर त्यो दुईवटा चरित्र चाहिँ नदेखाउनु होला भन्ने हो एउटा फर्स्ट कुरा।
एउटै रमेश प्रसाई हुनु पर्यो।
एउटै रमेश प्रसाई भएर बस्नुहोस्, सबैको सम्मान तपाईँप्रति हुन्छ होइन। त्यस्तो मेरो नराम्रो उहाँसँग फेरि के भनिदिइरहनु हुन्थ्यो, हेम दाईलाई पहिला चिन्या हो भन्नुभएछ, चिन्जान पुरानो चिन्जान।
चिन्जान।
मैले रमेश प्रसाईसँग अगाडि कहिले बोलेको थिइनँ, त्यो फर्स्टचोटि हो। अनि ऊ फेरि मेरो दाई हो, मलाई दाई भनिरहेको थियो होइन। त्यो अब किन त्यस्तो भइरहेछ होइन, किन त्यस्तो भनिरहनु भएको थियो होइन, थाहा छैन मलाई।
ए
अनि मेरो सुझाव भनेको उहाँलाई त्यही हो, अब विषयवस्तु उठाउन चाहनुहुन्छ भने यदि उहाँको त्यो चाहना छ भने उहाँले आफ्नो पार्टीका संसदहरू मार्फत संसद भवनमा उठाइदिनु भयो भने हामीले यसो आश, एउटा आशा चाहिँ हुन्छ। हुन त अब उठाउँदैमा त के हुने हो र, तर पनि अब उठाइदियो भने चाहिँ आश हुने हो, यसो केही बोलेछन् हाम्रा मान्छेहरूको विषयमा भनेर। यहाँ आएर हामीलाई नेपाली भन्नुभन्दा त्यहाँ गएर चाहिँ अझै त्यहाँका मान्छेहरूको निम्ति चाहिँ केही
समस्या परेकोलाई चाहिँ प्रत्यक्ष होइन त्यहाँ गर्दै हुन्थ्यो भन्ने तपाईँको कुरा।
हो कुरा हो।
यो पनि क्लियर भयो भाइ। अब भाइ अन्तिम अन्तिममा पनि छौँ है दाजुभाइ। विशेष गरेर अहिले तपाईँहरू क्याम्पबाट होइन अब कोही छरिएर बस्नु भएको छ नि हरेक देशमा, कस्तो छ तपाईँ एउटा पत्रकार गरिरहनु भएको, पत्रकारिता गरिरहनु भएको हिसाबले केही सूचनाहरू त थाहा हुन्छ नि त होइन, केही माध्यमबाट। तपाईँहरूको अवस्था कस्तो छ अहिले बाहिर हुनेहरूको र नेपालमा रहेका पनि छन् नि, कति आउन बाँकी होला, पेपर वर्कहरू हुँदै होला या अब आउन नपाउने हो कि, अब त्यहाँ रहनेहरूको लागि व्यवस्थापन कस्तो हुनुपर्छ र विदेशमा हुने भनौँ न अहिले छरिएर बस्नुभएको तपाईँहरूको कम्युनिटीको अवस्था कस्तो छ?
विदेशमा हुने कम्युनिटीहरूको अवस्था चाहिँ सोफार मैले बुझ्दाखेरि राम्रो छ। त्यस्तो लाइक अब सबै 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 राम्रो भन्ने पनि नभएर पनि कतिपय आफ्नो समस्या हुन्छ कम्युनिटीमा, तर पनि एट the same time उहाँहरू यहाँको सिटिजन भइसक्नु भएको छ। यहाँनिर अब उहाँले आफ्नो दैनिकी आफ्नो व्यवसाय सुरु गरिसक्नु भयो, उहाँ चाहिँ अब एज अ यहाँको मान्छे भइसक्नुभयो। त्यसमा ठ्याक्कै ठुलो समस्या छ जस्तो मलाई लाग्दैन। मान्छेहरूले यहाँ आफ्नो व्यवसाय सँगसँगै उहाँको जीवन परिवर्तन भएको छ। एज अ म यहाँ आउँदाखेरि मलाई अब कसले रेफ्युजी भन्छ र अहिले होइन, पहिला आउँदा रेफ्युजी थियो, अहिले म सिटिजन भएको छु, म सिटिजन हो नि त यहाँको। मेरो रेफ्युजी भन्ने शब्द चाहिँ मेरो पहिचानबाट हटिसक्यो, मलाई कसैले रेफ्युजी भन्न मिल्दैन। अब म सँगसँगै अरू जो मान्छे रेफ्युजीको रूपमा आएको थिए उहाँहरू सिटिजन भइसकेपछि उहाँहरू एउटा प्राउड सिटिजन हुनुभयो युएसको अर्थात् अस्ट्रेलिया कहाँ जानुभएको छ त्यो देशको। अब नेपालमा रहनुभएका हाम्रै भुटनिस कम्युनिटीका साथ दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ के छ भने स्टिल उहाँहरू रेफ्युजीकै रूपमा बसिरहनु भएको छ। त्यो समस्या चाहिँ म जहिले पनि के भन्छु भने रेफ्युजी चाहिँ कहिलेसम्म हुने होइन। अब नेपालमा रहनुभएका अब दाजुभाइहरूको भोलि बच्चा जन्मिन्छ, पुस्ताौँ पुस्तासम्म रेफ्युजी भएर बसिरहने, केही न केही रूपमा समस्याको सल्भ चाहिँ हुनु पऱ्यो भन्ने मलाई सधैँ पनि लाग्थ्यो। अब त्यो तपाईँले हिजो अस्ति भर्खर त्यो नक्कली शरणार्थी भुटानी शरणार्थी प्रकरण पनि सुन्नुभयो क्यारे, कि त्यही गरिरहनको लागि त्यहाँ रेफ्युजी राखेका हुन् कि होइन, हुन पनि सक्छ नि, हुनुहोस् होइन।
राइट, त्यही राजनीति गर्नको लागि होइन, त्यहीबाट राइट,
अब त्यो किन समस्याको समाधान गरिदिनु नि, अब के उहाँहरूलाई स्थानीयकरण गरिदिनु, स्थानीयकरण भनेको चाहिँ त्यहाँको सिटिजन बनाएर राखिदिनु, अब भुटान फर्काउने सम्भव छ कि छैन त्यो दोस्रो कुरा हो होइन।
कहीँ
फर्किन सक्छ भने भुटान फर्काइदिनु, अब त्यो एउटा वार्ताको रूपमा स्थानीयकरण गर्नु अर्थात् थर्ड कन्ट्री रिसेटलमेन्टको प्रोग्राम सुरु गर्नु, त्यहाँ रेफ्युजी नै बनाएर त्यहीँ राखिरहनु चाहिँ अब कतिपय मान्छेहरूले त्यो सोच्न पनि सक्छन्। हिजो अस्ति ठुलो पर्दाफास भएको थियो। अब त्यो नहुन नभएको भन्न सकिन्न नि त है।
बातै हो कि होइन?
त्यही हो कि किन राखिरहेको छ नि त 7000 जनालाई मात्रै त्यहाँनिर होइन। अब मलाई चाहिँ त्यही हो, समस्याको समाधान भइदियोस्, हाम्रो पछाडिका पुस्ताहरू रेफ्युजी भएर नजन्मिउन्, अब हामी त जन्मियौँ तर पनि अरू नजन्मिउन् भन्ने हो। यहाँ रहेका मान्छेहरूको निमित्त खासै त्यस्तो लाइक मैले प्रब्लम छ भनेर भन्दा पनि के प्रब्लम छ भन्ने हुन्छ होइन। खासै मैले त्यस्तो आफ्नो आफ्नो व्यवसाय गरिरहनु भएको छ, आफ्नो आफ्नो जागिर छ, अब सेटल भइसक्नु भएको छ कि जस्तो लाग्छ। अब त्यो मलाई चाहिँ त्यस्तो लाग्छ।
जस तपाईँलाई अब नेपालबाट यता आएकोमा खुसी हुनुहुन्छ होइन, आफ्नो व्यक्तिगत हिसाबबाट हेर्दा चाहिँ?
म खुसी छु। अब मलाई अहिले भुटान जान्छस् भन्यो भने म जान्न भन्छु होइन, जान्नै भन्छु म। अब मेरो प्यारेन्ट्सले के सोच्नुहुन्छ थाहा छैन।
राइट।
अब म यहाँनिर खुसी छु, मैले यहाँनिर बस्छु। अब पछि अब आजभन्दा अब आजदेखि 30 वर्ष पछाडि के हुन्छ भन्ने कुरा त्यो दोस्रो कुरा हो, त्यो चाहिँ पछिको कुरा हो।
पछिको कुरो होइन। राइट।
रिटायर जीवन कसरी बिताउने भन्ने चाहिँ त्यो पछिको कुरा हो। तर अहिले जुन प्रेजेन्ट टाइममा म के छु, म खुसी छु, मैले जे गरिरहेको छु त्यसमा सन्तुष्ट छु, सोफा राम्रै छ।
पछि सोचौँला अवस्था। अब अन्तिममा भाइ, जस्तै नेपालमा जन्मिनुभयो तपाईँ अब होइन, अब ती जस्तै अब यहाँको अमेरिकाको ल हेर्ने हो भने चाहिँ जन्मिसकेपछि त्यो बच्चालाई चाहिँ त्यो हस्पिटलमा नै सिटिजन दिन्छ।
सिटिजन
अब नेपालमा त हाम्रो कानुन त्यो छैन। के छ नेपालप्रति गुनासो, माया भनौँ न, अब सबै चिज है मैले जोड्न खोजेको, तपाईँ त त्यहाँ तपाईँको साल नाल त्यहाँ जोडिएको छ, गाडिएको छ नि त होइन। अनि के छ तपाईँ नेपाललाई चाहिँ के भन्नुहुन्छ?
नेपालमा जन्मसिद्ध नागरिकता प्राप्त गर्ने अधिकार त छ, अहिले कानुनमा पनि छ क्यारे, छ त्यो त भइहाल्छ। तर हामी चाहिँ हाम्रो सिचुएसन चाहिँ कस्तो थियो भने हाम्रो अर्कै सिचुएसन थियो, त्यसमा मेरो गुनासो छैन, मलाई किन नागरिकता नेपालले दिएन भन्ने गुनासो चाहिँ छैन। नेपालले हामीलाई शरण दिएको हो, त्यसमा नेपाल सरकारप्रति सधैँ आभारी हुन्छु म चाहिँ। हाम्रा अरू मान्छेहरूले के भन्छन् नेपाल सरकारप्रति त्यसको लागि ठ्याक्कै थाहा छैन, तर म चाहिँ पर्सनली म मेरो परिवारहरू आभारी नेपाल सरकार, नेपाली दाजुभाइ दिदीहरू दिदीबहिनीहरूप्रति सधैँ पनि आभारी छौँ हामी, किनकि हामीले काहीँ केही ठाउँ नपाइरहँदाखेरि नेपालमा ठाउँ पाइएको थियो, त्यो एज अ रेफ्युजीको रूपमा एज अ जे भए पनि नेपाल सरकारले हामीलाई त्यो सँगसँगै अरू कुराहरूमा पनि त्यस्तो ठुलो अब बन्देज लगाएन जस्तो लाग्छ। हुन त अब कतिपय मान्छेहरू आएर बाहिर काम गर्न दिएनन् टाइपले कुरा गर्नुहुन्छ होला, कुरा गर्नुहुन्छ, तर पनि कतिपय ठाउँमा चाहिँ हाम्रै मान्छेहरू आफ्नो पहिचान लुकाएर पनि काम गरिरहेको थिए। जस्तै अब म भुटानी होइन, म दार्जिलिङ सिक्किमबाट आएको भनेर पश्चिमतिर गएर पढाउने, वरिपरिकै स्कुलहरूमा पनि पढाउने टाइपले त्यस्तो चाहिँ अब सुनिन्थ्यो, हामी बच्चै थियौँ त्यतिखेर। तर पनि मलाई पर्सनली मलाई चाहिँ त्यस्तो खासै प्रब्लम केही पनि भएन होइन, सोफार राम्रै भयो।
धेरै राम्रो कुरा गर्नुभयो भाइ। जस मान्छेले हेर्ने नजरहरू आफूले त्यो एउटा राम्रो कुरो। अब कतिले चाहिँ अब नेपाली नागरिकता दिएन गुनासो मैले सुनेको छु होइन, तपाईँले चाहिँ बस्न दियो, त्यसपछि त्यो नै ठुलो कुरो हो भनेको त्यो नेपालप्रतिको माया सद्भाव हो तपाईँको।
हो, नेपालप्रति त सधैँ सद्भाव माया रहिरहन्छ। अहिले भुटानमा केही भएको र नेपालमा केही भने नेपालमा भएछ भन्ने हुन्छ।
नेपाललाई सपोर्ट गर्नुहुन्छ नि।
हुन त भुटान देश हो भनिन्छ, देश देखाएको छुइनँ मैले। नेपालमा जन्मिएको भएको कारणले गर्दा चाहिँ मलाई अझै अर्को कुरा चाहिँ के पनि लाग्छ भने त्यो पासपोर्टतिर कहाँ जन्मेको भन्ने हुन्छ नि, जस्तै नेपाल, मेरो पासपोर्टमा नेपालमा जन्मेको भन्ने छ होइन। त्यस्तोमा चाहिँ कस्तो लाग्छ, नेपाल सरकारले चाहिँ, हुन त अब त्यो सम्बन्धित निकायको कुरा होला, नेपालमा जन्मेका मान्छेहरूको लागि चाहिँ छुट्टै एउटा हुन्छ नि। अब जस्तै हामी यहाँ युएस सिटिजन छौँ, तर पासपोर्टमा कहाँ जन्मेको भन्ने देश त भन्दा त नेपाल आउँछ। हामी त्यहाँ जाँदाखेरि चाहिँ त्यो हुन्छ नि, लाइक त्यो भिजा लगाइरहनु पर्ने, के के गरिरहनु पर्ने, नगर्दै भए पनि हुन्थ्यो कि जस्तो मनमा चाहिँ लाग्छ।
त्यो चाहिँ है राइट,
त्यो एउटा गुनासो भन्दा पनि त्यो एउटा अनुरोध,
त्यो एउटा आग्रह,
आग्रह, नेपालमै जन्मेको मान्छे त्यो पासपोर्टमा नेपाल अब
आफ्नो आफ्नो माटोमा चाहिँ भनौँ न शिर ठाडो पारेर जान पाइयो।
अब अस्ति तपाईँको के भयो त, त्यो भोइस अफ नेपालै नेपाल जान पाएनन् होइन, किरण गजमेर दुई चारचोटि फर्केर आयो नि त।
हो त नि, हो त नि,
ऊ भोइस अफ नेपाल हो तर नेपालै जान पाएनन्, त्यस्तो चाहिँ नभइदिए भए हुन्थ्यो कि भन्ने मात्रै हो।
हो त नि।
अरू त्यस्तो मिल्छ भने चाहिँ यसलाई अब गभर्मेन्टले सजाइदिए आग्रह, देशलाई पनि फाइदा हुन्छ हो।
मिल्छ भने यो चाहिँ अब है गभर्मेन्टले यो चाहिँ सच्याइदिए राम्रो हुन्थ्यो, देशलाई पनि फाइदा हुन्छ नि। हामी जान्छौँ त्यहाँ एउटा टुरिस्टको हिसाबले होइन भनौँ न, अब त्यहाँ अब हरेक हिसाबले व्यापार व्यवसायको हिसाबले जान्छौँ, सजिलो भयो नि। अब हेम भाइ अन्तिम अन्तिम आइपुगेका छौँ, मैले सोध्न छुटाएको तपाईँले केही भनौँ लागेको छ भने छोटकरीमा प्लिज।
कभर भइसक्यो सबै कुरा, पत्रकारिता कभर भयो, सबै राम्रो तपाईँले कभर गरिदिनु भयो। अब त्यही पहिचानको कुरामा चाहिँ मान्छेहरूले अब हाम्रो पहिचान के हो भन्छन् सधैँ होइन, के हो हामी नेपाली हो कि हामी नेपाली भाषी भुटानी के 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 भनिरहेको हुन्छन् होइन। म चाहिँ त्यही हो, जहिले पनि हाम्रो पहिचान चाहिँ नेपाली भाषी सँगसँगै भुटानी पनि हुन्छ भन्ने लाग्छ होइन, किनकि त्यहाँ त्यसको छुट्टै चाहिँ कुराकानी गरौँला कुनै बेला होइन।
राइट।
अरू अरू ठिकै छ दाजु, कभर्स गर्नुभयो, तपाईँले बोलाउनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
होइन, खुसी लाग्यो भाइको पनि धेरै कुराहरू सुन्ने बुझ्ने, अब प्रत्यक्ष अब फरक भनौँ न विषयवस्तु फरक व्यक्तिसँग भनौँ न विषयवस्तुको व्यक्तिसँग, पत्रकारसँग नै कुरा चाहिँ कमै, अब कोलोराडोमा यो फर्स्ट टाइम पनि हुनसक्छ मेरो होइन, आफ्नो अनुभवहरू सेयर गर्ने मौका पाइयो। Thank you भाइ है, आइदिनु भयो टाढाबाट, खुसी लाग्यो।
Thank you दाजु।
अरू केही जोड्नु छ भने प्लिज, नभए फेरि हामी छँदैछौँ।
जोड्नु त केही छैन, एउटा महामन्त्र भनौँ न अन्तिममा छुट्नुभन्दा अगाडि, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
कृष्ण हरे कृष्ण।
म चाहिँ काइन्ड अफ अलिकति आध्यात्मिकतिर अहिले त्यस्तो धेरै गइहालेको छैन, तर मलाई त्यो बाटो चाहिँ
आध्यात्मिक पनि हुन्छ, राम्रो लाग्छ।
राम्रो लाग्छ, मन पराइरहेको छु। अलिकति त्यो मेडिटेसन भन्दा पनि सुप्रिम चाहिँ भगवान् श्रीकृष्ण हुनुहुन्छ टाइपले मैले त्यो सोचेर अलिक आध्यात्मिकतिर गएको भएर त्यो मन्त्र चाहिँ अन्तिममा दर्शक महानुभावहरू अनि दाइलाई।
मेडिटेसन जस्तो एउटा आस्था है। ल हस्, thank you भाइ है, भाइ thank you भाइ, ल।
ल हस्, धन्यवाद।